आदरणीय दर्शकवृन्द, कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई स्वागत गर्दछु। म नीरज राज जोशी। चिकित्सा शिक्षा शास्त्रमा अहिले एउटा बहस पनि छ त्यो क्षेत्रमा, शास्त्रमा भन्दा पनि क्षेत्रमा, कि शिक्षा मन्त्रालयबाट मेडिकल कलेज खोल्नको लागि सम्बन्धन लिने प्रक्रिया रोकिएको छ। लेटर अफ इन्टेन्ट पाइसकेका मेडिकल कलेजहरूले सम्बन्धन पाउन सकेका छैनन्। केही मेडिकल कलेजहरूले आफूहरूले सम्पूर्ण भौतिक पूर्वाधारहरू पुरा गर्दा गर्दै पनि नीतिगत अभावको कारण देखाउँदै सम्बन्धन दिन नमानेको आरोप लगाएका छन्। आखिर समस्या कहाँ छ? लेटर अफ इन्टेन्ट लिइसकेका मेडिकल कलेज सञ्चालन गर्नका लागि लिएको लेटर अफ इन्टेन्ट अनुसार उनीहरूले सम्बन्धन पाउनुपर्छ कि पर्दैन विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ नेपाल मेडिकल काउन्सिलका अध्यक्ष डाक्टर जागेश्वर गौतम। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ गौतम सर।
हस्, धन्यवाद।
डाक्टर साहब, अहिले एउटा चर्चा के भन्दाखेरि लेटर अफ इन्टेन्ट पाइसकेका मेडिकल कलेजहरूले एमबिबिएस को कक्षा सञ्चालन गर्नको लागि उनीहरूले सम्बन्धन पाउन सकिरहेका छन्। किन उनीहरूलाई सम्बन्धन दिन कन्जुस्याइ गरिएको छ?
अब यसमा जस्तो यो मेडिकल कलेज सञ्चालन गर्ने प्रक्रियाको बारेमा म थोरै कुरा भनौँ, त्यसबाट क्लियर हुन्छ। जस्तो सबभन्दा पहिला चाहिँ शिक्षा मन्त्रालयले लेटर अफ इन्टेन्ट दिन्छ। लेटर अफ इन्टेन्ट दिइसकेपछि अब मेडिकल कलेजको भौतिक पूर्वाधारहरू तयार गर्ने प्रक्रिया सुरु हुन्छ। जग्गा चाहियो, लगानी गर्न सुरु गर्छ र लगानी गर्दै गर्दा 300 बेडको रनिङ हस्पिटल, 300 बेडेड हस्पिटल पहिला बनाउनु पर्यो डे वानमा।
लगानी गर्न सुरु गर्छ, भनौँ न। डे वानदेखि।
र 300 बेड मात्र भएर पुगेन, 300 बेडको लागि चाहिने फ्याकल्टीहरू हुनु पर्यो, डाक्टरहरू हुनु पर्यो, अरू इक्विपमेन्ट्सहरू हुनु पर्यो, मेन पावरहरू हुनु पर्यो। प्लस त्यसको साथसाथै यो त हस्पिटलको कुरा भयो, अनि कलेज पनि हुनु पर्यो। कलेजको पूर्वाधार छ, विश्वविद्यालयहरूले पनि राखेको छन् र हाम्रो नेपाल मेडिकल काउन्सिलले पनि पूर्वाधार बनाएको छ र त्यो पूर्वाधारहरू चाहिँ सबै पुरा भइसक्नु पर्यो। त्यसपछि बल्ल विश्वविद्यालयले सम्बन्धनको प्रक्रिया अगाडि बढाउँछन्। जब विश्वविद्यालयले सम्बन्धन दिन्छन् त्यसपछि बल्ल नेपाल मेडिकल काउन्सिलले त्यसलाई चाहिँ रिकग्नाइज गर्ने हो। यस्तो प्रोसेस हुन्छ र यो प्रोसेस सुरु गरेर अड्किएका मेडिकल कलेजहरू, प्रस्तावित मेडिकल कलेजहरू छन् अहिले।
क्राइटेरिया तपाईँले भन्नुभयो, त्यो क्राइटेरिया अनुसार मेडिकल कलेजको सम्बन्धन पाउनको लागि वेटिङमा रहेका अस्पतालहरूले त्यो पूर्वाधार पुरा गरेको स्थिति छ कि छैन अहिले?
त्यो त अहिले मेडिकल काउन्सिलले कुरा भन्न सक्दैन, किनभने मेडिकल काउन्सिलको काम त्यति बेला आउँछ जब विश्वविद्यालयहरूले सम्बन्धन दिइसक्छन्। सम्बन्धन दिइसकेपछि उनीहरूले चाहिँ अब हामीले सम्बन्धन दियौँ भनेर शिक्षा मन्त्रालयलाई लेख्छन्। शिक्षा मन्त्रालयले हामीलाई पठाउँछ रिकग्निसनको लागि। यी साँच्चीकै यी मेडिकल कलेजहरू पढाउन लायक छन् कि छैनन्, पठन पाठनका लागि लायक छन् कि छैनन् भनेर हेर्नको लागि चाहिँ अनि हामी कहाँ पठाउने हो। र यो अगाडिको जुन स्टेप छ, एलओआई लिइसकेपछि सम्बन्धन दिने कामसम्मको काममा यसमा चाहिँ शिक्षा मन्त्रालय र सम्बन्धित विश्वविद्यालयहरूको रोल हुन्छ यसमा चाहिँ।
त्यहाँनिर नेपाल मेडिकल काउन्सिलको कुनै भूमिका रहन्छ कि रहँदैन?
यसमा भूमिका रहँदैन। हाम्रो भूमिका भने 300 बेडेड रनिङ हस्पिटल भइसकेपछि अब हेरिदिनुहोस् हाम्रो चाहिँ क्राइटेरिया पुग्छ कि पुग्दैन भनिकन विश्वविद्यालयले भनिसकेपछि बल्ल हामी जाने हो।
जस्तो एउटा उदाहरण लिन्छु, मनमोहन मेमोरियल मेडिकल कलेज जसले लेटर अफ इन्टेन्ट पाइसकेको छ र त्यस आधारमा उसले ठुलो लगानी गरेको छु भन्छ, तर ऊ अहिले सम्बन्धन पाउन सकिरहेको छैन उसले मेडिकल कलेज एमबिबिएसको कक्षा सञ्चालन गर्नको लागि। उसले लगानी गरे अनुसार र जुन मापदण्ड निर्धारण गरिएको छ त्यो अनुसारको भौतिक पूर्वाधार उसले बनाएको छु भनेर दाबी गरिरहेको छ। यो अवस्थामा उसलाई सम्बन्धन रोक्नुपर्ने कारणहरू केही तपाईँहरू पाउनुहुन्छ कि पाउन्न? यसमा तपाईँहरू पनि केही जानकार हुनुहुन्छ होला।
यसमा नेपाल मेडिकल काउन्सिलको हिसाबले भन्दाखेरि के हुन्छ भने उहाँले चाहिँ फिजिकल फेसिलिटी हस्पिटल बनाए भन्नुभएको छ, तर संस्थागत रूपमा मेडिकल काउन्सिल गएर हेर्ने बेला भएको छैन। व्यक्तिगत रूपमा हेर्ने भनेको अलग कुरा भयो, संस्थागत रूपमा चाहिँ नेपाल मेडिकल काउन्सिलले हेर्नको लागि हामीलाई चाहिँ विश्वविद्यालयहरूले रिक्वेस्ट गर्नुपर्ने हुन्छ, उहाँहरूले सम्बन्ध दिइसकेर भन्नुपर्ने हुन्छ। हुनसक्छ लगानी चाहिँ गर्नुभएको होला, क्राइटेरिया पुर्याउनु भएको होला, तर कति पुगेको छ भनेर हामीले हेर्ने अवस्थामै पुगेको छैन। त्यो
भनेपछि तपाईँहरूको पाटोमा अझै कुरा आइसकेका छैन,
हाम्रो ठाउँमा आइपुगेको छैन। हाम्रो ठाउँमा आउनलाई मैले अघि नै पनि यहाँलाई निवेदन गरेँ कि विश्वविद्यालयले हेरेर यो ठाउँमा चाहिँ पढाउन सम्भव छ, यो हस्पिटल यो कलेज भएपछि यति विद्यार्थीसहित हामी पढाउन दिन सक्छौँ भनेर जब विश्वविद्यालयले दिन्छ नि, दिइसकेपछि बल्ल नेपाल मेडिकल काउन्सिलले त्यो अनुसार छ कि छैन भनेर अनि हामीले हेर्ने हो।
तपाईँहरूको सुझाव रायहरू केही रहन्छन् त्यहाँनिर?
एउटा पार्टिकुलर मेडिकल कलेजको लागि भनेर हाम्रो सुझाव रहँदैन, हाम्रो सुझाव चाहिँ एज ए होल रहन्छ। तपाईँहरूले चाहिँ मेरो सुझाव चाहिँ अहिले पनि छ कि शिक्षा मन्त्रालयले एलओआई दिँदाखेरि नै कतिवटा मेडिकल कलेज कुन कुन ठाउँमा कुन कुन स्तरका राज्यलाई चाहिएको त्यो कुरा राज्यले यकिन गर्नु पर्यो, शिक्षा मन्त्रालयले यकिन गर्नु पर्यो, अनि एलओआई दिनु पर्यो। एलओआई जति पनि दिँदै जाने, अनि एलओआई दिएपछि मान्छेले लगानी गर्न सुरु गर्छन्, अनि लगानी गरेर चाहिँ सम्बन्धनको स्टेजमा अवस्थामा आइपुग्दा त मान्छेहरूको धेरै लगानी भइसकेको हुन्छ नि। अब त्यसपछि रोक्न प्रयास गर्नु कति न्यायसङ्गत हुन्छ, त्यो पनि छलफलको विषय हुन सक्छ। र एउटा कुरा यो भयो। दोस्रो कुरा, एलओआई दिइसकेपछि विश्वविद्यालयहरूले हेर्नु पर्यो ती एलओआई दिएका संस्थाहरूको फिजिकल फेसिलिटी के छ, पठन पाठनको लागि के के तयारी भएको छ, 300 बेडेड हस्पिटल बनिसकेको छ कि छैन, त्यहाँ चाहिने फ्याकल्टी छन् कि छैनन्, इक्विपमेन्ट्सहरू छन् कि छैनन्, अरू पूर्वाधारहरू पनि छन्, ती पूर्वाधारहरू पुरा भएका छन् कि छैनन्, त्यो कुरा उहाँहरूले हेर्नुपर्ने हुन्छ।
नेपालको चिकित्सा क्षेत्रसँग सम्बन्धित रहेको नेपाल मेडिकल काउन्सिलको एकजना जिम्मेवार पदाधिकारीको हिसाबले तपाईँलाई म प्रश्न गर्छु कि नेपालमा अहिले सञ्चालनमा रहेका मेडिकल कलेजहरूको स्तर अन्तर्राष्ट्रिय स्तरको छ कि छैन?
जति कलेजहरूले सम्बन्धन पाएर सञ्चालन गरिरहेका छन्, म सबै त भन्दिनँ, धेरैजसो कलेज चाहिँ स्तरीय छन्। यो कुरा चाहिँ केले प्रमाणित गर्छ भने विद्यार्थीको पास रेट, कति कलेजहरूबाट प्रोडक्सन भएर आइसके, उनीहरूले चाहिँ पोस्ट ग्रेजुएट इक्जाममा दिएको के अरे निकालेको पर्सेन्टेज, हाम्रै चाहिँ मेडिकल काउन्सिलले चाहिँ लाइसेन्सिङ इक्जामिनेसन लिन्छ, त्यो इक्जामिनेसनको पास रेट हेर्दाखेरि नेपालका मेडिकल कलेज बाहिरका मेडिकल कलेजभन्दा सब स्ट्यान्डर्ड छन् भन्ने कुरा चाहिँ म मान्दिनँ। तर हुन सक्छन् कोही कोही ठाउँमा केही केही ल्याप्सेजहरू होलान्, ती ल्याप्सेजहरू छन् भने तिनीहरूलाई सुधार्नुपर्छ, अन्तर्राष्ट्रिय स्तरको बनाउनुपर्छ। म तपाईँलाई एउटा सानो कुरा निवेदन गरौँ कि नेपालमा एउटा मात्रै मेडिकल कलेज थियो, जुन मेडिकल कलेजमा हामीले अध्ययन गऱ्यौँ, पढ्यौँ। त्यति बेला पनि भनिन्थ्यो यो नेपालको यो मेडिकल कलेज चाहिँ अन्तर्राष्ट्रिय दण्ड अनुसारको छैन भनिन्थ्यो। र हामीलाई पनि लाग्थ्यो छ कि छैन, हामी त पढ्दै थियौँ। जब पढेर हामी पास गऱ्यौँ, जब हामी इक्जामहरू दिन थाल्यौँ, लोकसेवा दिन थाल्यौँ, अरू इक्जामहरू दिन थाल्यौँ, पोस्ट ग्रेजुएट पढ्नको लागि प्रवेश परीक्षाहरू दिन थाल्यौँ, अनि पोस्ट ग्रेजुएट गर्न थाल्यौँ, यो सबै कुरामा हामीले राम्रो गरिसकेपछि आज अब सोध्नु पर्दैन नेपालमा कि त्यति बेलाको इन्स्टिच्युट अफ मेडिसिन का जुन प्रोडक्टहरू थिए ती प्रोडक्ट चाहिँ अरू चाहिँ कलेजहरूभन्दा सब स्ट्यान्डर्ड थिए कि थिएनन् भनेर आज प्रश्नै उठाउनु पर्दैन कि सबैलाई थाहा छ यो कुरा, र उनीहरू स्ट्यान्डर्ड अनुसारकै थिए। त्यस्तै आज पनि कति कलेजहरू छन् जुन पुराना छन्, पढाइरहेका छन्, स्तरीय छन्। स्तरीय भएकै भएर हामीले पढ्ने उहाँहरूलाई अनुमति दिएका छौँ, पढाइरहनु भएको छ, राम्रो प्रोडक्सन निकालिरहनु भएको छ। त्यसो भन्दा भन्दै पनि केही कलेजहरूमा त्यो स्तर पुगेको छैन। तपाईँलाई थाहा नै होला, स्तर नपुगेको भएर एउटा कलेजमा पोहोर सालदेखि अहिले हामीले भर्नै रोकिदियौँ।
रोक्नु भएको छ।
यसपटक पनि भर्ना रोकियो। उहाँहरू सर्वोच्च अदालत जानुभएको थियो, सर्वोच्च अदालतले पनि हामीले भर्ना रोकेकै कुरा जायज ठहर्या, सम्मानित अदालतले पनि। त्यसको मतलब कुनै कुनै कलेज त स्ट्यान्डर्ड नपुगेका पनि रहेछन्, त्यस्तो हुन सक्छ, एउटा दुईटा कलेज त्यस्तो होलान्।
अब डाक्टर गोविन्द केसीले नेपालको चिकित्सा शिक्षा क्षेत्रमा नीतिगत सुधारहरूको अभाव छ र अहिले भएको नीति अनुसार मेडिकल कलेजहरू सञ्चालन गर्ने हो भने त्यसले नेपालको चिकित्सा क्षेत्रलाई एउटा ठुलो अप्ठ्यारोमा पार्न सक्छ भन्ने उहाँको एउटा माग छ। यो जायज छ कि छैन?
अब यसमा डाक्टर गोविन्द केसी हाम्रै एकजना कलिग हुनुहुन्छ, उहाँले एउटा इस्यु उठाउनु भएको छ कि नीति नबनाइकन अरू मेडिकल कलेजहरूलाई सम्बन्धन नदियोस् भन्ने छ।
सम्बन्ध नदेऊ।
र म के भन्न चाहन्छु भने उहाँ एउटा व्यक्ति मात्रै त भन्दिनँ, उहाँले उठाएको कुरालाई सपोर्ट गर्ने एउटा ठुलै जमात छ। र म यतिसम्म भन्न सक्छु कि डाक्टर गोविन्द केसीले उठाउनुभएका कतिपय मागहरू जायज छन्, तर यी सबै चाहिँ उहाँले उठाएका सबै कुरा ठिक छन् भन्ने म मान्दिनँ। तपाईँलाई म एउटा जस्तो म यसमा थोरै प्रकाश पारौँ।
कुन कुन कुरामा
उहाँले के भन्नुभयो भने सिनियर मान्छेलाई मात्रै इन्स्टिच्युट अफ मेडिसिनमा टिचिङ हस्पिटलमा चाहिँ पदाधिकारी बनाउनुपर्छ भन्नुभयो।
बनाइयोस्?
र हामी सबैलाई थाहा छ कोही चाहिँ सिनियर हुनुहुन्छ, कोही चाहिँ त्यति सिनियर हुनुहुन्न, त्यो पनि उहाँले सपोर्ट गरिरहनु भएको छ। उहाँलाई मन पर्यो भने जुनियर भए पनि हुने, मन परेन भने सिनियरै चाहिने भन्ने यस्तो विरोधाभासपूर्ण कुरा म चाहिँ मान्दिनँ। यो कुरालाई म सपोर्ट गर्न सक्दिनँ। अर्को कुरा उहाँले उठाउनु भएको जुन चाहिँ चिकित्सा शिक्षा नीति चाहियो भन्नुभएको छ, त्यो कुरा ठिक छ र यो नीति धेरै पहिला बनाउनु पर्ने थियो। धेरै पहिला बनाएर नेपालमा चाहिँ कतिवटा मेडिकल कलेज चाहिने, कुन कुन स्तरका चाहिने, कुन कुन ठाउँमा सञ्चालन गर्ने भनेर राज्यले नीति बनाइदिएको थियो। त्यही अनुसार गरेको थियो भने आज काठमाडौँमा मात्रै केन्द्रित किन हुन्थ्यो मेडिकल कलेज? आज सुदूरपश्चिममा एउटा पनि मेडिकल कलेज छैन, मेचीमा छैन, पहाडमा भन्नुहुन्छ भने पोखरा र काठमाडौँमा मात्रै छ, अन्त छैन। जुम्लामा सुरु गर्ने भनेको सुरु भइरहेको छैन, हैन? यो नीति बनाउनु पर्थ्यो, नबनाएकै कारणले यो ढिलो भएको छ। र आज के अप्ठ्यारो भएको छ भने राज्यले नीति नबनाइकन शिक्षा मन्त्रालयले एलओए भटाभट दिँदै जाने, अनि त्यो अनुसार मान्छे लगानी गर्दै जाने, अनि स्तर मापदण्ड पुर्याइसकेपछि अनि गएर चाहिँ सम्बन्धन दिनु हुँदैन भन्ने कुरा कति जायज हुन्छ?
यो जसरी तपाईँले प्रश्न गर्नुभयो कि हिजोको हामीसँग अहिले रहेको नीति अनुसार नै उनीहरूले सम्बन्धन पाएको छन्, के अरे लेटर अफ इन्टेन्ट पाएको छन्, अब आएर नयाँ नीति ल्याऊ तब मात्रै सम्बन्धन दिनुपर्छ भन्ने, तर उनीहरूले चाहिँ त्यत्रो लगानी गरिसक्ने, यो विरोधाभासलाई हामीले अब कसरी सेटल डाउन गर्ने त?
यसलाई व्यवस्थापन गर्न सकिन्छ। यो समस्या भनेको राज्यको समस्या हो।
यो व्यक्तिको समस्या होइन, शिक्षा त्यो पनि मेडिकल एजुकेसन भनेको त राज्यको प्लान अनुसार हुनु पर्यो नि।
हो।
अब यदि राज्यले प्लान बनाउँदाखेरि कहीँनिर ल्याप्सेज भयो भने, कहीँनिर कमी त्रुटि भयो भने त्यसलाई करेक्सन गर्न सकिन्छ। आज चाहिँ मान्छेहरूले चाहिँ यत्रो लगानी गरेर चाहिँ मेडिकल कलेजको पूर्वाधार तयार गरेका छन् भने उसलाई राज्यले चाह्यो भने व्यवस्थापन गर्न सक्दैन र? कुनै ठाउँमा मेडिकल कलेज छैनन् कुनै क्षेत्रमा भने त्यहाँ मेडिकल कलेज सुरु गर्न लगाएर यहाँको चाहिँ उहाँहरूको लगानीलाई अरू तरिकाले व्यवस्थापन पनि गर्न सकिन्छ नि। अथवा यदि स्तरीय नै छ भन्यो भने सम्बन्धनको लागि किन रोक्नु पर्यो, त्यो पनि कुरा आउँछ हैन।
म यो प्रश्न गर्नेवाला थिएँ, अहिले उनीहरूलाई किन रोकिएको छ? तपाईँहरूले के पाउनुहुन्छ? तपाईँहरू जानकार नभएको भनेर त भन्न नमिल्ला।
यो त अलिअलि अपुष्ट त मलाई थाहा छ, किनभने मेरो लेभलमा आइसकेको छैन यो, हैन। म पनि यो देशकै नागरिक भएको हुनाले एउटा नागरिकको हिसाबले त मैले अलिअलि थाहा पाएको छु।
फेरि त्यो क्षेत्रसँग सम्बन्धित पनि हुनुहुन्छ तपाईँ, त्यो मानेमा चाहिँ केही कुराहरू भन्न सक्ने स्थिति छ कि छैन अहिले?
अब के छ भने केही केही इस्युहरू उठेका छन्, जस्तो काठमाडौँ विश्वविद्यालयले यसपटक चाहिँ दुईटा कलेजलाई सम्बन्धन दियो, त्रिभुवन विश्वविद्यालयले दिएको छैन। त्रिभुवन विश्वविद्यालयले सम्बन्धन दिने प्रक्रिया अगाडि बढाएको पनि थियो, फेरि इन्स्टिच्युट अफ मेडिसिनमा आन्दोलन सुरु भयो। त्यो आन्दोलन सुरु भइसकेपछि कुराहरू नयाँ केही प्रक्रियाहरू पुर्याएर नयाँ पोलिसी बनाएर दिनुपर्छ भन्ने ढङ्गले यो कुरा रोकिएको थियो। फेरि यो सार्क कन्फरेन्स हुने सार्क समिटको वरिपरि आइपुग्दा फेरि चाहिँ आन्दोलनको कुरा आयो, आमरण अनसनको कुरा आयो।
आमरण अनसनको भनौँ न।
त्यति बेला चाहिँ प्रधानमन्त्रीज्यूको अध्यक्षतामा मिटिङ बसेर उहाँकै चाहिँ रिक्वेस्टमा चाहिँ त्यो अब नीति बनाउने अनि त्यसपछि मात्रै चाहिँ अनि मेडिकल कलेजको सम्बन्धनको प्रक्रिया अगाडि बढाउने भनेर समिति पनि गठन भएको थियो। त्यसले रिपोर्ट पनि देला, त्यसले पक्कै पनि केही सोल्युसन सहित आउँछ त्यो भन्ने लाग्छ मलाई। र त्यो सोल्युसन सहित आयो भने त्यसलाई लागू गर्दा हामीले दुवै पक्षमा ध्यान दिनुपर्ने हुन्छ। कसैको लगानी पनि त्यसै नडुबोस्, हैन, अन्यायपूर्ण तरिकाले नडुबोस्, उहाँहरूलाई पनि न्याय दिनु पर्यो। अनि राज्यले पनि आफ्नो किसिमले रेगुलेट पनि गर्नु पर्यो। राज्य चाहिँ चुप लागेर बस्ने अनि मान्छेहरूले लगानी गर्दै जाने अनि एउटा बोटल नेकमा पुगेर अनि रोकिदिने भन्ने कुरा त सही हुन सक्दैन।
अहिले जति पनि मेडिकल कलेजहरूको सम्बन्धनको प्रक्रिया रोकिएको छ, उनीहरूको स्थिति बोटल नेककै हो।
म त्यसै त भन्दिनँ, तर एलओआई लिइसकेपछि त एउटा प्रक्रिया त सुरु भएको छ नि, एउटा स्टेजमा त पुगेको छ नि त काम त, हैन। अब कहाँनिर रोक्ने भन्ने कुरा बरु नीति छिटै बनाउनु पर्यो। उहाँहरूलाई कुनै वैकल्पिक व्यवस्था पो गर्ने हो कि उहाँहरूलाई अब यहाँ चाहिँ तपाईँ यो किसिमले चलाउनुहोस्, फलानु ठाउँमा गएर सुरु गर्नुहोस्, त्यहाँ चाहिँ बनाउनुहोस् पो भन्ने हो कि? राज्यले आफूले बनाउन नसकेपछि त के अरे जनताहरूले चाहिँ बनायो भने पनि त्यो कुरालाई पनि प्रश्रय दिनु पर्यो नि त।
कतिपयले के पनि कुरा गर्छन् भन्दाखेरि औपचारिक अनौपचारिक रूपमा कुराकानी हुँदाखेरि एकजना व्यक्तिले यत्रो ठुलो चिकित्सा शिक्षा क्षेत्रमा तहल्का मचाउन सक्छ, यसको पछाडि अरू कुनै हात छन् कि छैनन् भन्ने शङ्का आशंकाहरू गर्छन्, त्यसमा सत्यता छ कि छैन?
हुन सक्छ। मलाई पनि लाग्दैन कि एउटा डाक्टर गोविन्द केसीको आमरण अनसनले मात्रै यो कुरा रोकियो भन्ने म मान्दिनँ, र अरू पनि त्यहाँ फ्याक्टरहरू होलान्। र मैले अरू बेला पनि भन्ने गरेको छु, नेपालमा चाहिँ मेडिकल कलेजहरू खोल्न नदिने, भएकालाई पनि कडा कडा चाहिँ
शर्तहरू राख्ने भनौँ न,
शर्तहरू राखेर सिट घटाइदिने, सकभर बन्द गराइदिने र बाहिरतिर स्टुडेन्टहरू लिएर जाने मान्छेहरूको पनि चलखेल छ भन्ने म सुन्दछु।
सुन्नु भएको मात्रै कि यसमा सत्यता पनि छ केही हदसम्म?
केही हदसम्म सत्यता पनि होला, हावा नचली त पात हल्लिँदैन नि, त्यो हुनसक्छ।
हात हल्लिँदैन।
एक कोणमा त्यस्तो छ। अर्को कोणमा के छ, जसरी भए पनि पूर्वाधारै नपुर्याइकन व्यक्तिगत प्रलोभनमा पारेर प्रेसर दिएर हैन सब स्ट्यान्डर्ड संस्थामा पनि एमबिबिएस पढाउन पाउनुपर्छ भनेर आउनेहरू पनि छन् अर्को कोणबाट। त्यो कोण पनि त्यत्तिकै हानिकारक छ। क्वालिटीमा, स्तरीयतामा चाहिँ सम्झौता गर्न सकिँदैन। र जति मेडिकल कलेजहरू अहिले चलिरहेका छन्, चलिरहेका मेडिकल कलेजहरूले पनि मापदण्ड कहीँ कतै पुर्याउन सकेका छैनन् भने अब छुट हुनेवाला छैन, त्यसमा छुट हुँदैन।
अर्को एउटा प्रश्न सोध्न मन लाग्यो मलाई डाक्टर साहब कि जसले सम्बन्धनको प्रक्रिया तत्काल लागू नगरौँ, एउटा राष्ट्रिय चिकित्सा शिक्षा नीति बनाऊ, तब मात्र सम्बन्धनका प्रक्रियाहरूलाई अब किनारा लगाउँ। जे जति कमी कमजोरी भयो विगतमा भइसक्यो, भविष्यमा यस्ता किसिमका कमी कमजोरी हुन नदिनको लागि एउटा राष्ट्रिय चिकित्सा शिक्षा नीति बनाऊ र त्यस अनुसार अगाडि बढौँ भनेर जतिले भनिरहेका छन्, उनीहरू कुनै प्रलोभनमा परेको स्थितिले गर्दा उनीहरूले यी कुराहरू पटक पटक, अझ भनौँ सम्बन्धनको प्रक्रिया अगाडि बढ्दाखेरि यस किसिमका कुराहरू आउनुको पछाडि कुनै किसिमको भूमिका छ कि छैन भनेर हामी केही भन्न सक्ने स्थिति छ कि छैन अहिले?
अब भित्र चाहिँ के हुन सक्छ भनेर चाहिँ म एकिन साथ भन्न सक्दिनँ, तर शिक्षा नीति बनाऊ, बनाएर चाहिँ अनि चाहिँ यसलाई सम्बन्धन दिउँ भन्ने कुरा, यो कुरा आफैमा चाहिँ राम्रो छ। तर कुनै कलेजहरूलाई आउनै नदिनको लागि, यसलाई डिले गर्नको लागि वर्षौँ चाहिँ नीति बनाउन लाग्छ भनेर पर्खिन थालियो भने त्यो कुरा पनि उचित हुँदैन। यदि बनाउने हो भने अब बनाउन थालौँ, फटाफट बनाऊ, के के चाहिने हो, कति चाहिने हो, कहाँ चाहिने हो, कुन स्ट्यान्डर्डको लागि दिने हो, अब कतिवटालाई एलओआई दिने, एलओआई दिएकालाई के गर्ने, कतिले अस्पतालै बनाइसके, कलेजै बनाइसके तिनलाई के गर्ने, बनाउँदै गरेकालाई के गर्ने, भर्खर प्रक्रिया सुरु गरेकालाई के गर्ने, यसको चाहिँ एउटा यसको सोल्युसन चाहिँ किनारा लाग्नुपर्छ।
अब काठमाडौँ उपत्यकामा धेरै मेडिकल कलेज भए भन्ने एउटा एक थरीको भनाइ पनि छ, अब यसलाई चाहिँ देशव्यापी रूपमा विस्तार गर्नुपर्छ भन्ने यो तर्कसङ्गत छ कि छैन?
यो तर्कसङ्गत छ, किनभने हामीलाई पनि त्यस्तो लाग्छ कि काठमाडौँमा धेरै कन्सन्ट्रेट भए मेडिकल कलेजहरू, अरू अस्पतालहरू पनि यहाँ सुविधाको खाँचो छैन, तर दुर्गम ठाउँमा त आज पनि चाहिँ उपचार नपाएर मान्छेहरू मरिरहेछन् नि, त्यतातिर सेवालाई, सर्भिसलाई एक्सटेन्सन गर्नुपर्ने आवश्यकता छ।
मरिरहेका छन्।
तर त्यसो भन्दैमा हुम्लामा गएर मेडिकल कलेज त खोल्न सकिँदैन नि। जस्तो जुम्लामै मेडिकल कलेज खोल्ने भनेर के अरे कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान चाहिँ सुरु भएको छ, त्यहाँ कन्स्ट्रक्सनै गर्न कति गाह्रो भएको छ, त्यहाँ विद्यार्थीलाई कसरी राख्ने, कसरी पढाउने, होइन, त्यो पनि अप्ठ्यारो छ। त्यसका बावजुद पनि राज्य समावेशी हुनुपर्छ, राज्यले चाहिँ न्याय गर्नुपर्छ भन्ने आधारमा चाहिँ त्यहाँ सुरु गर्न लागि छ, त्यो ठिकै छ एक हदसम्म। तर काठमाडौँमा मात्रै चाहिँ केन्द्रीकृत हुनुपर्ने कुराको त हामीले विरोध गर्नुपर्ने हुन्छ नि। यसरी भएर त राज्य पुनर्संरचना गर्नु पर्यो, होइन र?
अब अन्त्यमा डाक्टर साहब, फेरि मैले प्रश्न गरेँ कि यी सम्पूर्ण कमी कमजोरीहरूलाई कसरी हामीले निर्मूल पार्ने र नेपालको चिकित्सा शिक्षा क्षेत्रलाई साँच्चै गर्व गर्न लायक बनाउने?
यसको लागि चाहिँ सरकारले पहल लिनु पर्यो। त्यसमा नेपाल मेडिकल काउन्सिल, विद्यमान विश्वविद्यालयहरू, स्वास्थ्य र शिक्षा क्षेत्रका ज्ञाता विद्वानहरू सहितको एउटा बडीले यसको बारेमा चाहिँ ओपन डिस्कसन गर्नु पर्यो, छलफल गर्नु पर्यो, बिना आग्रह पूर्वाग्रह बसेर चाहिँ डिसिजन गर्नु पर्यो र अधिकार सम्पन्न हुनु पर्यो त्यो बडी। र त्यसले दिएका सुझावहरूलाई चाहिँ क्रमशः कार्यान्वयन गर्दै गयो भने भविष्यमा यस्तो खालका डिफिकल्टीहरू, अप्ठ्याराहरू आउँदैनन् भन्ने लाग्छ मलाई, र त्यो गर्न ढिला भइसकेछ भन्ने पनि महसुस गरेको छु मैले।
हवस् डाक्टर साहब, हाम्रो कार्यक्रममा आएर यति कुरा राखिदिनु, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त, यो हिमालय टिभीलाई पनि म धन्यवाद दिन चाहन्छु र व्यक्तिगत रूपमा तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु र मैले यहाँ केही कुरा राख्न पाएँ।
हस्, thank you. दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल मेडिकल काउन्सिलका अध्यक्ष डाक्टर जागेश्वर गौतम। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।